समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com मा आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि अहिले रहेका मेला महोत्सवका भिडियो हेर्नको लागि समाचार पार्टी ENT लाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। खर्चको अभावले हातमा आइसकेको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउनाले खल्ती रित्तिनेछ। आफन्त तथा अग्रजहरूसँग सानोतिनो विषयमा विवादको सिर्जना हुने योग रहेको छ। कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आउनेछ भने भौतिक साधन स्रोतको प्रयोग गर्दा ख्याल गर्नुहोला। औषधि उपचार खर्च बढेर जानेछ। लामो दूरीको विदेश यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ। विद्या तथा प्रतिस्पर्धामा विजय हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा वा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो सम्भावना रहेको छ। स्रोत साधन जुट्नाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै जीवन साथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको योग रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। अरूको मुख ताक्नाले समयमा काम बिग्रिने छैन। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनु पर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको अधिक सम्भावना रहेको छ। माया प्रेममा एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या आई दैनिक कामहरू प्रभावित पर्नेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको फितलो उपस्थितिले गर्दा अरूभन्दा पछाडि पर्नुहुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। नराम्रा घटनाहरू घट्न सक्छन्। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा राय बाजिनेछ भने जीवन साथीसँगको सम्बन्धमा चिसोपनको विकास हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिए अनुसार नतिजा ननिस्किने हुनाले मन खिन्न हुनेछ। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर रुपैयाँ पैसा माग्नेहरूदेखि सजग रहनुहोला, फसाउन सक्छन्। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रिने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। थोरै लगानी गरेर छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर जुर्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तो नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ।
माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवन साथीको सहयोग पाउने हुँदा काम गर्न जोस जाँगर बढेर आउनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, नयाँ कार्ययोजना बनाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापारमा गरिएको लगानीबाट भने जस्तो लाभ हुनेछ। पढाइ लेखाइमा विशेष चासो बढ्नेछ भने प्राविधिक शिक्षामा सफलता हात लाग्नेछ। समाजमा सानो काम गरी नाम कमाउन सकिनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा तथा उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिनेछ। पुराना समस्याहरू हल भएर जानेछन्। माया प्रेममा नजिक भई मनका कुराहरू साटासाट गर्न सकिने समय रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, यात्रा गर्दा ध्यान दिनुहोला। अनेक बाधा अडचनहरू आइलाग्नेछन्। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ भने बौद्धिक कार्यमा सहभागी भए पनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। माया प्रेममा अविश्वास बढ्नेछ भने पति पत्नीबीच मनमुटाव बढ्न सक्छ। परिवारका सदस्यबाट तपाईँको काममा असहयोग हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी तथा पेट सम्बन्धी समस्या हुन सक्छ। लगानी गर्नको लागि केही समय कुर्नुपर्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्ला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, आमा तथा आफन्तसँग मनमुटाव बढ्ने तथा गलत आश्वासन बाँड्नाले समस्या आउन सक्छ। सवारी साधन तथा टेक्नोलोजी क्षेत्रसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला। घर जग्गाको कारोबारबाट घाटा लाग्ने योग रहेको छ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। अध्ययनमा अलि बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक सहितको समर्थन प्राप्त हुनेछ। प्रेममा अविश्वासको सिर्जना हुन सक्छ, ध्यान दिनुहोला तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, पहिलेदेखि नै रोकिएर बसेका वा थाँती रहेका कामहरू दाजुभाइको सहयोगमा सम्पादन गर्न सकिनेछ। छिमेकी तथा आफन्तको सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले चाहेको नतिजा हात लागि हुने योग रहेको छ। भाग्यले साथ दिने हुँदा व्यापार व्यवसायमा थोरै लगानी गर्दा पनि मनज्ञ नाफा कमाउन सकिने समय रहेको छ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ भने पति पत्नीबीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्दा परिणाममुखी काम गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात पार्न सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीबीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। कुटुम्बसँग मनमुटाव बढ्नेछ भने आजको दिन टाढै रहनु नै राम्रो रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। बोल्दा ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय आत्मघाती हुन सक्छ। गलत व्यक्तिहरूले प्रभावमा पारेर गलत निर्णय गराउन बाध्य पार्नेछन्, ध्यान दिनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, लामो समयदेखि भेट नभएका मित्र आफन्तसँग मिलान हुने हुनाले मन प्रसन्न रहनेछ। बन्द व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। राजनीतिमा सबैको सहयोग तथा समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। पढाइ लेखाइमा मन जाने छ भने नतिजा तपाईँकै पक्षमा पार्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवन साथीको सहयोग पाइने योग रहेको छ। राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईँको स्वास्थ्य स्थिति के कस्तो छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।